Okay.
What's up, alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु। र गुड मर्निङ सबैजनालाई। आज चाहिँ मैले ब्लग बाहिरबाट स्टार्ट गरेको छु, किनकि कहाँ जान लाग्छु थाहै छ तपाईँहरूलाई होइन। अमिरो घर जान लाग्छु अनि त्यो हेर कहाँ उ गर्दैन, सफा गरिदिन जान लाग्छु। अमिरो चाहिँ आएको छैन, त्यो फाँसे आएको छैन अहिलेसम्म। त्यसलाई अहिले आयो भने मैले जानेको छु फेरि रिसिन जस्तो। अनि हात चाहिँ दुखिरहेछ अहिले गाइजहरू होइन। हेर्नु न, कलमले हाने जस्तो देखिन्छ नि, तर ब्लाइन्डिङ छ अहिले। के गर्ने र, यस्तै छ गाइजहरू, अलिअलि दुख्छ, नदुख्ने होइन के त्यो उ गरे आएर क्या, त्यो कलमले कोरे आएर सुइँले हाने आएर माटो। र अब जान लागेको र कतिखेर अब कतिखेर आइपुग्छ त्यो भएर मलाई थाहा भएन। मैले माइक ल्याएको छैन, स्ट्यान्ड मात्र ल्याएको छु, गिम्बल मात्र ल्याएको छु। एउटा टिकटक बनाएर हाल्छु, अब यसो पोस्ट गर्छु र घर बड्डीलाई फकाउने कोसिस गर्छु गाइजहरू। टेन्सन छ, हिजो टाउको दुख्यो भनेर सुतेको थिएँ र अब के हुन्छ अब हेरौँ अब। ल गाइज, पछि बोलाउँलाई। र गाइजहरू, म चाहिँ अहिले यहाँ सामान सारिरहेको छु। के के छ यो मेरो? त्यसको छोरोको खसेर भाँचिन्छ गाडी, थाहा हुन्छ। के के राखेको छ? हामीलाई यस्तो कहिले भयो होला र, कहिले भेट्यो होला र यहाँ? उसलाई यहाँ क्या माथि जन्मिनुभन्दा पहिले लिएर राखेको थियो क्या यिनीहरूले सामान। त्यस्तै लाग्यो है क्या मलाई त। जन्मिनुभन्दा पहिले ल्याएर रहेछ नि। यहाँ चाहिँ अब हामीले मुभ हान्न लागेका छौँ। मुभ उसले, अरूले हान्ला छैन कि मैले हान्न छु मुभ चाहिँ। यो के हो यो फेरि, यो खेलाउने जस्तो? मलाई पनि थाहा छैन के हो। ब्ल्याङ्केट स्ल्याङ्केट देखाउँछु म तपाईँलाई के के छन् भन्ने। पहिले सामान सारिहालौँ। पहिले यो कोठाको सफा गरिन, यसलाई मस्तले मुभ हानिकन। ओ, त्यो कुनामा फेरि गाडी पनि छ। मस्ती छ क्या अमिरोको छोरालाई त यार। अब स्यालेरी छ 5000 रुपियाँ महिनाको, अनि 5000 भनेपछि त यहाँको त मस्तले कमाइन्छ नि। अब जोइले कमाउने, जोइको छ 4000 भनेपछि 9000, महिनाको 9000 रुपियाँ कमाउँछ। नेपालको कति? 3 लाखभन्दा माथि। 3 लाखभन्दा माथि दुईजनाले कमाउँछन् भनेपछि यो कमाउनु स्वाभाविक हो यस्ता हाम्रो। नर्मल हो यिनी कुरो त, नर्मल। यिनीहरूको लागि यो कुरो त नर्मल हो कि। 3000, 4000। यो घर कतिको भनेपछि 3,80,000 हो क्या यहाँको। यहाँको 3,80,000 हो। र अब धेरै सुविधा छ नि यहाँ, म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है। यहाँ घर घरमा पाइपै पाइपबाट ग्यास आउँछ, हेर्नुहोस्। यसको लागि चाहिँ यो चुलो ल्याएको छ होइन। अनि यो चाहिँ अमिरोको बच्चाको खेलाउने सामान, यो चाहिँ मलाई पनि थाहा छैन के हो भनेर। र यो चाहिँ के हो मलाई पनि थाहा छैन। खै के हो, टिभी हो के हो? र यो कोठामा सामान थियो, यो कोठाबाट फेरि मैले लिएर राखेँ। अनि क्यामेरा मलाई अन गर्ने झ्याउ गिम्बल किन्दा पनि मलाई झ्याउ लागेको छ अहिले ब्लग बनाउने भन्ने यस्तो रिस उठ्यो अनि दिमाग खराब भएको छ मेरो गाइजहरू होइन। यिनी सामान पनि ठगाल्नु छ यहाँ। यो फ्यानलाई नयाँ हाल्यो, यो फ्यान कति गरे यहाँको 450 रुपियाँ गरे। यो फ्यान पनि उसको छ क्या त्यो यसको गरे काठको जस्तो मान्छु है मैले त। हेर्नुहोस् त तपाईँहरूले भन्नुलाई त काठको हो कि यसको हो यो? टपको लगाएर यस्तो घर भए पो हुन्छ मायाको यार। घर पनि माटिने पर्दा हालेको छ, पर्दा देखाउनु बिर्सेछु। हेर्नुहोस् यो महाकसम पर्दा पुरा फिल्म हलको जस्तो छ मासले पर्दै पर्दै देख्दा लोभ लाग्छ हो। हेर्नु त कति ठुलो हो माटुने पर्दा त, बाफ्रे बाफ। ए यहाँ पनि छ पर्दा। मलाई यो अरूभन्दा पनि पर्दा चाहिँ मन पऱ्यो। यो हाइटमा घर भयो किन यस्तो यत्रो अग्लो बनाएको छ माटुने होइन, दुई फ्ल्याटको बराबर जस्तो लाग्थ्यो मलाई होइन। नेपालको घर कस्तो हुन्छ भनेपछि सानो हुन्छ, दुई फ्ल्याटको हुन्छ भनेपछि यहाँ ठुलो घर सोको लागि पनि के पर्दाको लागि पनि यस्तो यस्तो आइटमहरू राख्नको लागि पनि त्यो अग्लो बनाउनु रहेछन् कि धेरै अग्लो बनाउनु रहेछन् मैले बुझेअनुसार गाइजहरू होइन, धेरै अग्लो बनाउनु रहेछन्। र अब मेरो उहाँले उ ल्याउन गएको छ, लाइट ल्याउन गएको छ। पहिला यहाँ साफा साफा गरेर ल पछि कुरा गरौँ। See you guys.
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion, following the light that sets me.
गाइजहरू म चाहिँ होइन अहिले बसेको छु यतातिर, त्यही पहिलेकै ठाउँमा बसेको छु। अहिले त म माइक लगाउने टाइमै छैन होइन, आश्चर्य एकाएकै जान्छ मा। अनि त्यही भएर अब आज त्यस्तो अब ब्लग राम्रो भएन, हात दुखिरहेको थियो, त्यही भएर ब्लग राम्रो भएन। र हेर्न सक्नुहुन्छ अहिले सब मोसी गइसकेको छ, इङ्क गइसकेको छ। र यसमा भ्यासलिन लगाएको थिएँ, भ्यासलिन नलगाउने भन्ने प्रवीणले चाहिँ, किनभने चाहिँ मैले मेडिसिन युज गरिरहेको छु नि, त्यही भएर अनि भ्यासलिन नलगाउने भन्ने प्रवीणले चाहिँ अब त्यही भएर दुखिरहेको छ अझै पनि। अब अमिलो घर त्यो सफा गर्न गएँ, घच्च घच्च लाग्यो, त्यही भएर अलिकति चस्किरहेको छ घाउ चाहिँ। अब चाहिँ सुत्नु जानुपर्छ होला। अब गेम खेल्ने पनि कोही आएको छैनन् आजभोलि, कोही पनि आएनन् यहाँ, झ्याउ लाग्छ गेम खेल्ने पनि। हड्डी पनि उहाँ के गरेर आएन खेल्ने मान्छे पनि खै के भएर। ठिकै छ, आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आए लाइक गर्नु र च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु। बाई, टेक केयर, जय नेपाल।
Love you. Shawty, if you down, I'm down too. Yeah.